कतिपय मान्छेहरूले कहिल्यै पनि कुरा नबुझ्ने खालको प्रवृत्ति देख्दाखेरि म छक्क पर्छु। पुस 5 गते संसद भङ्ग चाहिँ नगरे भए हुन्थ्यो। संसद भङ्ग किन गर्नु पर्यो? हाम्रो रहर थियो। हामीले सबभन्दा प्रमुख पार्टी हामी भएका थियौँ, अर्को पार्टीलाई पनि मिलाएर बहुमत पुर्याएका थियौँ। झन्डै 2/3 स्थिति हामीले बनाएका थियौँ। पार्टीभित्रैबाट बाहिरी शक्तिहरूले हामीलाई केही गर्न सक्नेवाला थिएन। पार्टीभित्रैबाट उडालो मचाएर बैठक बैठक जस्तो हुँदैन, चलाइसक्नु छैन। विकास निर्माणका काम भएका छन्, अरू काम भएको छ, पुनर्निर्माणका काम भएको छ, सबै भएको छ, देख्दैन। भुइँचालोले भत्काएका 8.5 लाख घरहरू बनाएको छ, पुनर्निर्माणका अनेक कामहरू भएका छन्, देख्दैन। अनेक नयाँ राजमार्ग बनेका छन्, देख्दैन। हजारौँ पुल बनेका छन्, देख्दैन। तुइन विस्थापन भएको छ, देख्दैन। हवाई मैदानहरू बनेका छन्, देख्दैन। राति पनि उड्ने गरी सुविधा विस्तार भएको छ, त्यो पनि देख्दैन। 4G सेवा देशभरि विकास भएको छ, देख्दैन। हरेक क्षेत्रमा विकासको गति आएको छ, त्यो देख्दैन। सडक मानव रहित सडक बनाएको छ, बालबालिकालाई खातेबाट अभिभावकत्व दिएको छ, त्यो देख्दैन। ज्येष्ठ नागरिकहरूको भत्ता बढाएको छ, देख्दैन। आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा खुला गरे। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो। अनि तपाईँहरूले देख्नु भएन, 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष जसले पार्टीलाई प्रमुख हैसियतमा मात्रै होइन मजबुत हैसियतमा पुर्याएको छ, सबभन्दा ठुलो पार्टी बनाएको छ, जसले देशभरिका पार्टीहरूलाई मिलाएर झन्डै 2/3 मजबुत शक्ति बनाएको छ, उसैलाई साधारण सदस्यबाट समेत निकालेको देख्नु भएन।